अकस्मात आज बिहान आएको बाढीका कारण यो क्षेत्रको घरहरू छेदविच्छेद भएको छ। घरहरू बाढीले बगाएको छ र घर माथिसम्म बाढी पसेको छ। यो क्षेत्रमा तपाईहरूले देख्न सक्नुहुन्छ, अहिले यो मानव बस्ती हो र बस्तीबाट नै बाढी प्रवेश गरेको छ। यो बाढीले डुबाएको घरमा नेपालको झन्डा समेत फरफराइरहेको दृश्य हामीले यहाँ देखिरहेका छौँ। यो ठुलो मानव बस्ती हो र यो बस्ती बीचबाटै आज बिहान 81 बाढी पसेको थियो र यहाँ अहिले राहत तथा उद्धारका कामहरू भइरहेको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायत स्थानीयहरूले पनि यहाँ अहिले उद्धार र राहतको लागि खटिएका छन् र घाइतेहरूलाई कति घाइते भए त्यसको विवरण आइपुगेको छैन र यहाँ देख्न सक्नुहुन्छ हेलिकप्टर अहिले यो क्षेत्रमा प्रवेश गरिरहेको छ र हामी दिउँसो 2 बजे पुग्दा बिहानको भन्दा बाढी कम भइसकेको थियो, तर त्यहाँ स्थानीयहरू फसिरहेका थिए र याचना गरिरहेका थिए। बाढी प्रभावित क्षेत्र टिमुरे, धुन्से, मैलुङ, स्याफ्रुबेसी, बेत्रावती, विदुर क्षेत्रमा पुग्दा त्यहाँका बस्तीहरू खण्डहर देखिएका छन्। यहाँ देख्न सक्नुहुन्छ, पहिला बाक्लो बस्ती भएका ठाउँहरूमा अहिले खण्डहर बनेको छ, रुग्ण बनेको छ र यहाँको दृश्य दर्दनाक छ। खोलाको सतहदेखि 270 फिट माथिसम्मका बस्तीहरूमा बाढी पसेको छ। यहाँका हाइड्रो पावरहरू पनि बगाएको छ। बाक्ला घरहरू, सरकारी भवनहरू, विद्यालयहरू या के के क्षति भयो त्यसको एकिन विवरण आउन बाँकी छ, तर धेरै संरचनाहरू ढलेको छ र यहाँ रसुवागढी नाकाको नेपालतर्फ र चिनतर्फको भन्सार नाका पनि बगाएको छ र अघिल्लो वर्ष पनि यो क्षेत्रमा बाढी आएको थियो र ती संरचनाहरू बिग्रिएको थियो, भत्किएको थियो र फेरि पुनर्निर्माणको काम सकेर यहाँ काम सुरु भएको थियो, तर फेरि अहिले बाढीले पुरै बगाएको छ। बाढीमा फसेर घाइते भएकाहरूको उद्धारको काम भइरहेको छ र उनीहरूलाई उपचारको लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ र काठमाडौँका विभिन्न अस्पतालहरूमा अहिले उपचार पनि जारी छ, उपचार भइरहेको छ। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ, उद्धारका काम पनि भइरहेको छ। हाइड्रो पावरमा काम गर्ने कामदारहरू पनि फँसेका छन् र उनीहरू पनि अहिले उद्धारको पर्खाइमा छन् र यो क्षेत्रमा कतिवटा हाइड्रो पावर बगाएको छ भन्ने एकिन विवरण त छैन, तर यो क्षेत्रमा प्रमुख जिल्ला अधिकारीका भनाइअनुसार यो क्षेत्रमा धेरैवटा हाइड्रो पावरहरू बगाएको छ र क्षति पुगेको छ।